कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। समुपस्थित श्रद्धेय गुरुजन, अकारण करुणा वरुणालय अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरि सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति शब्द ब्रह्म श्रीमद्भागवत महापुराण, जसको सायङ्कालीन स्वाध्याय कक्षामा हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन निरन्तर स्वाध्याय कक्षाका माध्यमबाट भागवत सेवा गरिरहेका छौँ, भगवानको शब्द विग्रहको सेवा गरिरहेका छौँ। हामीहरूले पूर्व प्रसङ्गमा महाभारतको अन्तिम अवस्थामा दुर्योधनलाई खुसी पार्नका लागि द्रोणाचार्यका पुत्र अश्वत्थामाले रात्रिको समयमा शिविरमा सुतिरहेका पाण्डव पुत्र द्रौपदीका पुत्रहरूलाई वध गरेर उनीहरूको शिर बोकेर लगेर दुर्योधनका अगाडि राखेको र अन्तिममा पाण्डव पुत्रहरू भन्ने जानिसकेपछि अप्रिय घटना अगाडि उपस्थित भइसकेपछि दुखी भएर दुर्योधनले प्राण त्यागेको र यता द्रौपदीले गुरुपुत्र अश्वत्थामाद्वारा आफ्ना पुत्रहरूको वध भएको कुरा सुनेर अत्यन्त दुखी भएर आलाप विलाप गरिरहेका अवस्थामा अर्जुन आएर म ती हाम्रा पुत्रहरूलाई जसले वध गरेको छ त्यो आतताईको शिर काटेर लिएर आउनेछु, तिम्रा अगाडि राख्नेछु, अनि मात्रै यी हाम्रा पुत्रहरूको दाह संस्कार गर्नुपर्छ प्रिया भनेर सम्झाएर त्यहाँनिर भगवान श्रीकृष्णलाई आफ्नो रथको सारथी बनाएर अब खेदाउनका लागि अर्जुनजी अगाडि बढ्नुभयो। अगाडि बढ्दै जाँदाखेरि द्रोणाचार्यका पुत्र अश्वत्थामाले आफ्नो प्राण सङ्कटको अवस्थामा ब्रह्मास्त्रको सन्धान गरिदिन्छन्। अब अर्जुनतिर यही ब्रह्मास्त्रको सन्धान भएसम्मका कथा हामीहरूले योभन्दा पूर्व प्रसङ्गमा 26औं श्लोकसम्म हेरेका थियौँ। यहाँ भगवान श्रीकृष्णलाई अर्जुनले भन्दै हुनुहुन्छ, हे भगवान, अत्यन्त दारुण डरलाग्दो त्यो तेजको ज्वाला कहाँदेखि आइरहेको छ, यो के आइरहेको छ भनिदिनुहोस्, मलाई केही थाहा भएन। यसरी हात जोडिरहेका छन् अर्जुन। भगवान श्रीकृष्ण अब भन्दै हुनुहुन्छ, वेत्थेदं द्रोणपुत्रस्य ब्राह्ममस्त्रं प्रदर्शितं नैवासौ वेद संहारं प्राणबाध उपस्थिते। प्राणबाधे उपस्थिते, प्राणको सङ्कट उपस्थित भएका अवस्थामा उपस्थित भएछन्। अब द्रोणाचार्य पुत्र अश्वत्थामाको प्राण सङ्कट उपस्थित भएको छ, किनकि अर्जुनले आज मलाई छोड्ने छैनन् यो कुरो थाहा भइसक्यो। अनि द्रोणपुत्रस्य द्रोणाचार्य पुत्र, द्रोणाचार्यका पुत्र हुनुहुन्छ अश्वत्थामा, उहाँले चाहिँ ब्राह्ममस्त्रम प्रदर्शितम, ब्रह्मास्त्रलाई सन्धान गरिदिनु भएको छ। यही हो अर्जुन। तर असौ यी अश्वत्थामा नैव संहारम वेद, त्यो ब्रह्मास्त्रलाई सन्धान त गरे तर त्यसलाई अब फर्काउनका लागि जान्नेवाला छैनन्, जान्दैनन्। त्यसकारण अब ब्रह्मास्त्रको आकर्षण प्रत्याकर्षण गर्न चाहिँ फेरि के छौ त भन्दा त्वं वेत्थ, तिमी जान्दछौ अर्जुन भनेर यहाँ भगवान्ले भन्नुभयो। ब्रह्मास्त्रको सन्धान गरे अश्वत्थामाले, ऊ प्रत्याकर्षण गर्न जान्दैनन्, तिमीलाई चाहिँ त्यसको ज्ञान छ भनेर बताइदिनु भयो। न ह्यस्यान्यतमं किञ्चित् अस्त्रं प्रत्यवकर्षणं जैहस्त्र तेज उन्नद्धं अस्त्रज्ञो ह्यस्त्र तेजसा। हि निश्चय नै अस्य यो ब्रह्मास्त्रको अन्यतमं किञ्चित प्रत्यवकर्षणम अस्त्रं न, अर्को कुनै अन्यतमं किञ्चित अर्को कुनै उत्तम अस्त्रम अस्त्र चाहिँ प्रत्यवकर्षणम न, अथवा अर्को कुनै त्यस्तो उत्तम अस्त्र, ब्रह्मास्त्रभन्दा अर्को त्यस्तो कुनै ठुलो अस्त्र छैन जसले ब्रह्मास्त्रलाई निस्तेज गरौँ। त्यसकारण अब के गर्ने भन्दा हि जो ब्रह्मास्त्रको तेज छ हि निश्चय नै अस्त्र तेजसा, ब्रह्मास्त्रकै तेजद्वारा चाहिँ अस्त्र तेज ब्रह्मास्त्रको तेज कस्तो तेज भन्दा उन्नद्धम भनेको अत्यन्त प्रचण्ड तेजलाई चाहिँ जही भनेको नाश गर हे अस्त्रज्ञ, किनकि तिमी के छौ? अस्त्रको सन्धान गर्न जान्नेवाला छौ। तिमी अस्त्रको सन्धान गर्न जान्नेवाला छौ अनि त्यसलाई खिच्न आफूतिर प्रत्याकर्षण गर्नका लागि पनि जान्नेवाला छौ। त्यसकारण अब ब्रह्मास्त्रका लागि ब्रह्मास्त्र नै तिमी के गर, छोड भनेर भगवानले यहाँ अर्जुनलाई सिकाउनु भयो। अगाडि सुतजी महाराज भन्दै हुनुहुन्छ, श्रुत्वा भगवता प्रोक्तं फाल्गुनः परवीरः स्पृष्ट्वा पस्तं परिक्रम्य ब्राह्मं ब्राह्माय सन्दधे। भगवता प्रोक्तं श्रुत्वा, भगवान श्रीकृष्णका ती वाणीहरू श्रुत्वा सुनेर परवीरः शत्रुका वीरहरूलाई चाहिँ मार्नका लागि कुशल हुनुभएका फाल्गुनः अर्जुनले तम परिक्रम्य, तम कृष्णम परिक्रम्य परिक्रमा गरेर, भगवान श्रीकृष्णको परिक्रमा गरेर अपह पृष्ठवा भनेको जल हातमा लिनुभयो, सङ्कल्प गर्नुभयो, ब्रह्मास्त्रको आह्वान गर्नुभयो र ब्राह्माय ब्रह्मास्त्रका लागि ब्राह्मम सन्दधे ब्रह्मास्त्र नै छोडिदिनु भयो। ब्रह्मास्त्रलाई निस्तेज गर्न ब्रह्मास्त्र नै छोडिदिनु भयो। संहत्यान्योन्यमुभयो तेजसी सरसंवृते आवृत्य रोदसी खं च बवृधातेर्कवह्निवत्। सरसंवृते, सर भनेको तीरद्वारा चाहिँ संवृते घेरिएको, उभयो हो घेरिएका दुईटै ब्रह्मास्त्र तेजसी तेजद्वारा, दुईटै ब्रह्मास्त्रको तेजद्वारा चाहिँ अन्योन्यम अर्कवह्निवत्, त्यो दुईटा ब्रह्मास्त्रका तेज चाहिँ कस्तो भयो भने सूर्य र अग्निको प्रताप जस्ता भए। सूर्य एकतिरबाट सूर्य आउँदैछ, अर्कातिरबाट अग्नि आउँदैछ, दुईको टकराव हुन आँटिरहेको छ। यस्तो खालको अर्कवह्निवत् अन्योन्यम संहत्य, मतलब सूर्य र अग्निको परस्परमा जुधेर, दुईटा जुधेर चाहिँ जो बाहिर ज्वाला छरिन्छ, मतलब बाहिर प्रकाश जान्छ, हो त्यो भएर चाहिँ के भयो त भन्दा खम्च भनेको आकाश सहित रोदसी पृथ्वी स्वर्ग सबैलाई आवृत्य ढाकेर, त्यो ज्वालाले अग्निले चाहिँ ढाकेर बभ्रिधाते बढ्न लाग्यो। अब सारा संसारलाई नै डराउन लाग्यो। दुईटा ब्रह्मास्त्रका तेजले विपरीतमा जुधेर सारा संसारलाई नै डराउन आँट्यो। यस्तो अवस्था हुन लाग्यो। दृष्ट्वास्त्र तेजस्तु तयो स्त्रीलोकान् प्रदहन् महत् दह्यमाना प्रजा सर्वाः सांवरतकममं शत। त्रिलोकान् प्रदहत, तिनै लोकलाई डराउन आँटे जस्तो यस्तो खालको चाहिँ महत महान अस्त्र तेज तु त्यो ब्रह्मास्त्रको तेजलाई दृष्ट्वा देखेर तिनै लोकलाई डराउन आँटेको यस्तो ब्रह्मास्त्रको महान तेजलाई देखेर, अत्यन्त भयङ्कर तेजलाई देखेर दह्यमाना भनेका त्यो ब्रह्मास्त्रका तेजद्वारा डढ्न लागेका सर्वा प्रजाः सबै प्रजाहरूले चाहिँ के सोच्न लागे भन्दा साम्बरतकम अमम सत, ल प्रलयकाल आएछ, प्रलयकालीन अग्नि अब बढेर संसारलाई छोप्न लाग्यो, ढाक्न लाग्यो, अब पृथ्वीको सकिने दिन आएछ, अब हाम्रो सकिने दिन आएछ भनेर सामान्य प्रजाहरूले यस्तो सोच्न लागे। प्रजोपप्लवमालक्ष्य लोकव्यतिकरं च तं मतं च वासुदेवस्य संजहारार्जुनोद्वयम्। तम त्यो प्रजोपप्लवम भनेको प्रजाहरूको दुःख, प्रजाहरूले पाइरहेको दुःख र लोकव्यतिकरम च संसारलाई चाहिँ डराउन आँटेको त्यस्तो त्यो भयङ्कर दृश्यलाई आलक्ष्य देखेर अनि वासुदेवस्य च मतम, भगवान वासुदेवको मत लिएर अथवा भगवान वासुदेवलाई सोधेर, श्रीकृष्णलाई सोधेर द्वयम दुईटै ब्रह्मास्त्र जो थिए तिनीहरूलाई चाहिँ अर्जुनजीले के गर्नुभयो, सम्झहार भनेको आकर्षण गर्नुभयो, त्यो दुईटैलाई आफूतिर खिच्नुभयो र शान्त गर्नुभयो। लोकलाई डराउन आँटेको छ, सबै प्रजाहरू भयभीत भएका छन्, डढ्न लागेका छन्। यस्तो देखेर चाहिँ भगवान श्रीकृष्णले भन्नुभयो अर्जुन रोक भनेर। जब भगवानको आदेश अर्जुनले पाए तब दुईटै ब्रह्मास्त्रलाई शान्त गरे अर्जुनले। तत आसाद्य तरसा दारुणं गौतमी सुतं बबन्धामरसतां राक्षः पशुं रसनया यथा। तत तत्पश्चात दारुणम भनेको अपराधी भएका ती अश्वत्थामा यस्ता गौतमी सुतम, गौतम ऋषिका कुलमा उत्पन्न भएकी गौतमी भनेकी कृपाचार्यकी बहिनी, द्रोणाचार्यकी पत्नी, यिनका सुतम छोरा भएका अश्वत्थामा जो हैन, उनले चाहिँ के गरेका थिए भन्दा कुत्सित कर्म गरेका थिए। यिनका अगाडि चाहिँ अर्जुन के गर्नुभयो भन्दा तरसा भनेको हतार, हतार भनेको हठात एक्कासी आसाध्य पुग्नुभयो। अब अश्वत्थामाको केही लागेन, ब्रह्मास्त्र छोड्दा पनि उनले केही गर्न सकेनन्। अब अर्जुनले गएर पक्रिनुभयो। आमर्ष ताम्राक्ष, कस्ता थिए त त्यतिखेर अर्जुनजीका आँखा भन्दाखेरि क्रोधले गर्दा अत्यन्त राता राता आँखा भएका थिए। यस्ता अर्जुनजीले तरसा आसाध्य भेटेर यथा पशुम, जसरी पशुलाई डोरीले बाँधिन्छ त्यसै गरेर रसनया भनेको डोरीले बबन्ध बाँध्नु हो। अश्वत्थामालाई ब्रह्मास्त्रको तेज शान्त गरिसकेपछि अर्जुनजीले हठात जानुभयो र छ्याप्पै पक्रिनुभयो अनि डोरीले बाँध्नुभयो। शिविराय निषेदन्तं दाम्ना बद्ध्वा रिपुं बलात् प्राहार्जुनं प्रकुपितो भगवान् अम्बुजे क्षणः। दाम्ना बद्ध्वा, दाम्ना भनेको दाम्लाले, बलात् बलपूर्वक रिपुम शत्रुलाई बध्वा बाँधेर, रिपुम भनेको अश्वत्थामा, मतलब डोरीले बलपूर्वक अश्वत्थामालाई बाँधेर शिविराय निनिसन्तम भनेको शिविरतिर आफ्नो वासस्थानतिर लान आँटेका यस्ता अर्जुनम अर्जुनलाई चाहिँ प्रकुपित क्रोधित हुनुभएका भगवान अम्बुजेक्षण भगवान कमलनयनी श्रीकृष्णले के भन्नुभयो, भन्न लाग्नुभयो। प्राह भनेको भन्न लाग्नुभयो। के भन्नुहुन्छ त भगवान श्रीकृष्ण? मैनं पार्थार्हसि त्रातुं ब्रह्मबन्धुमिमं जहि यो सावनागसः सुप्तान् नवधिन्निशि बालकान्। हे पार्थ, एनम, हे पार्थ अर्जुन, एनम यो ब्रह्मबन्धुम जो पतित ब्राह्मण छ, यो पतित ब्राह्मण अश्वत्थामालाई त्रातुम मा अर्हसि, यसलाई रक्षा गर्नका लागि यो योग्य छैन अर्जुन। इमं जहि, यसलाई मार्देऊ, यो रक्षा गर्नका लागि यो योग्य छैन, यो पतित ब्राह्मण, यसलाई मार्देऊ। किन भन्दाखेरि यह असौ यो अश्वत्थामाले अनागसः भनेको निरपराध, निरपराध भएका, मतलब कुनै पनि त्यस्तो अपराध नभएका निशी रातमा सुप्तान सुतिरहेका बालकान बालकहरूलाई अवधित मारेको छ। यसले रातमा सुतिरहेका निरपराध अबोध बालकहरूलाई मारेको छ, त्यसकारण यसको रक्षा गर्नका लागि यो योग्य छैन, यसलाई मारिदिनुहोस्, हे अर्जुन मार भनेर यसरी भगवानले भन्नुभयो। मत्तं प्रमत्तमुन्मत्तं सुप्तं बालं स्त्रियं जडं प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवित्। अब मत्तम भनेको मातेको, प्रमत्तम भनेको उन्मत्त भएर हिँड्ने भएको, अनि उन्मत्त, यो मत्तम प्रमत्तम उन्मत्तम भनेका यी उस्तै उस्तै छन्। एउटा चाहिँ मदिरापान गरेर लट्ठ भएको अथवा अर्को उन्मत्त भएको, अनि अर्को भनेको बौलाह पागल, यस्ता खालका। अनि सुप्तम भनेको सुतिरहेको व्यक्ति, फेरि बालम बालकलाई, अनि स्त्रियम स्त्री जाति, जडम भनेको विवेक शून्य व्यक्ति, प्रपन्नम शरणागत भएका यस्ता, अनि वीरथम भनेको रथले हीन भएका, भीतम डराएका यस्ता व्यक्तिहरूलाई चाहिँ चाहे रिपुम रिपुम नै किन नहुन्, भनेको शत्रु नै किन हुन्, धर्मविद धर्म जान्ने व्यक्तिहरूले नहन्ति मार्दैनन्। धर्म जान्ने व्यक्तिहरूले यी व्यक्तिहरूलाई मार्दैनन्। जो उन्मत्त छ, जो बौला छ, जो मातेको छ, जो रातमा सुतिरहेको छ, जो बालक छ, जो स्त्री छन्, अनि विवेक शून्य व्यक्ति, शरणागत व्यक्ति, रथले हीन भएको व्यक्ति, डराएको व्यक्ति, यस्ता व्यक्तिलाई धर्म जान्ने व्यक्तिहरूले मार्दैनन्।
अगाडि के भन्नुहुन्छ भगवान भन्दा स्वप्राणान्यः परः प्राणैः प्रपुष्णात्यघृणः खलः तद्वधस्तस्य हि श्रेयो यद्दोषाद्यात्यधः पुमान्। यह जो अघृणः भनेको खलः भनेको चाहिँ दुष्ट व्यक्ति, अघृणः भनेको निर्लज्ज, निर्लज्ज दुष्ट व्यक्ति छ जसले चाहिँ स्वप्राणान आफ्ना प्राणका लागि परप्राणैः अर्काको प्राणद्वारा अर्काको प्राण नाश गरेर स्वप्राणान आफ्नो प्राणलाई चाहिँ प्रपुष्णाति भनेको पोषण गर्छ। जो अर्काको हिंसा गरेर अथवा परप्राणीहरूको हिंसा गरेर आफ्नो प्राणलाई चाहिँ पोषण गर्छ, तद्वधः तस्य हि श्रेय, त्यसको वध, त्यो व्यक्तिको वध गर्नु चाहिँ त्यसकै लागि, त्यो व्यक्तिकै लागि कल्याणदायक हुन्छ। तस्य हि श्रेय, किनभने यद्दोषा जुन बार बार प्राणी हिंसाको दोष चाहिँ लिएर पुमान अधः याति भनेको त्यो व्यक्ति जो पुरुष छ त्यो चाहिँ अधः याति भनेको अधोगतिमा जान्छ अथवा नरकको भागीदारी हुन्छ। जसले आफ्नो प्राण पोषणका लागि अर्काको प्राण लिन्छ भने त्यसको वध गर्नु चाहिँ त्यही व्यक्तिका लागि श्रेयस्कर हुन्छ, किनभने उसले बार बार अर्काको हिंसा गर्दा आफ्नै बाटो चाहिँ नरकतिरको खनिरहेको छ, आफै नरकतिरको बाटो खनिरहेको छ। त्यसकारण यी ब्रह्मबन्धु अश्वत्थामा चाहिँ मार्नका लागि योग्य छन्। प्रतिश्रुतं च भवता पाञ्चाल्यै शृण्वतो मम आहरिष्ये शिरस्तस्य यस्ते मानिनी पुत्रः। भवता शृण्वतो मम भवता हजुरद्वारा, मम शृण्वतः मैले सुन्दा सुन्दै, पाञ्चाल्यै पाञ्चालीका लागि प्रतिश्रुतं च भनेको प्रतिज्ञा पनि गर्नुभएको छ। मैले सुन्दा सुन्दै हजुरले पाञ्चाली द्रौपदीका अगाडि प्रतिज्ञा पनि गर्नुभएको छ। के प्रतिज्ञा गर्नुभएको छ भन्दा ते पुत्रः तिम्रा पुत्रलाई जसले मारेका छन् नि हे मानिनी, तस्य त्यसको चाहिँ शिरः आहरिष्ये, शिर चाहिँ छेदन गरेर तिम्रा अगाडि ल्याउने छु। जो कोही छ, यह जो व्यक्ति छ जसले तिम्रा पुत्रहरूको शिर छेदन गरेका छ त्यसको शिर छेदन गरेर तिम्रा अगाडि उपस्थित गराउने छु, तिम्रा अगाडि ल्याउने छु भनेर तिमीले पाञ्चालीका अगाडि पनि प्रतिज्ञा गरेका छौ। त्यसकारण होइन, भगवान्ले सम्झाउँदै हुनुहुन्छ तिमीले प्रतिज्ञा पनि गरेका छौ, त्यसकारण नछोड, मार। तदसौ वध्यतां पाप आहततायात्मबन्धुहा भर्तुश्च विप्रियं वीर कृतवान् कुलपांसनः। असौ कुलपांसनः, हे वीर, पहिले हे वीर अर्जुन, असौ यो कुलपांसनः भनेको कुलाङ्गार, आत्मबन्धुहा तिम्रा पुत्रहरूलाई मार्ने भएको अश्वत्थामा जो पाप आतताई, पापी आतताई छ त्यसलाई चाहिँ बध्यता मार, किनकि तद यसले के पनि गरेको छ भन्दा भर्तुश्च विप्रियम, आफ्ना स्वामी दुर्योधनको पनि अप्रिय काम गरेको छ। जो पञ्चपाण्डवका पुत्रहरूलाई मारेछ त्यसले दुर्योधनलाई पनि खुसी दिएको थिएन, दुर्योधनलाई पनि अप्रिय लागेको थियो, यस्तो काम गरेको छ। त्यसकारण भर्तुश्च विप्रियम कृतवान, यसले आफ्ना स्वामीको पनि अप्रिय काम गरेको छ। त्यसकारण असौ बध्यताम, असौ आतताई पाप तद असौ पाप आतताई बध्यताम, यो पापी आतताई भएको अश्वत्थामालाई मार भनेर यसरी भन्नुभयो। एवं परीक्षिता धर्मं पार्थः कृष्णेन चोदितः नैच्छद्धन्तुं गुरुसुतं यद्यप्यात्महनं महान्। एवं धर्मं परीक्षता, एवं यस्ता प्रकारले धर्मं परीक्षता धर्मको परीक्षा गर्नुभएका, परीक्षा गर्ने इच्छा गर्नुभएका, कृष्णेन कृष्णद्वारा चोदितः प्रेरित हुनुभएका पार्थ अर्जुनले हन्तुम न ऐच्छत, गुरुसुतम हन्तुम न ऐच्छत, गुरुसुत आफ्ना गुरुपुत्र द्रोणाचार्यलाई भलै किन आफ्ना पुत्रहरूलाई मार्नेवाला नहुन्, मार्नका लागि के भएनन्, उद्यत भएनन्, उत्सुक भएनन्। किन? यद्यपि आत्महनम महान, यद्यपि आत्महनम यद्यपि आफ्ना पुत्रहरूलाई मारेका छन् यिनले, तर पनि पार्थ महान, यहाँ महान पनि चाहिँ विशेषण दिएको छ, जसले आफ्ना पुत्रलाई मारेको छ त्यसलाई पनि माफ गरिदिने भने त महान व्यक्तिको कर्म हो त्यो। भनिसकेपछि यस्ता महान अर्जुनले चाहिँ मार्ने इच्छा गरेनन्। भगवान स्वयं श्रीकृष्णले के भन्दै हुनुहुन्छ भन्दाखेरि मार भनेर भन्दै हुनुहुन्छ। र पनि तर कृष्णले किन चाहिँ मार भन्दै हुनुहुन्थ्यो भन्दा धर्मम परीक्षता, धर्मको परीक्षा गर्नु हुँदै थियो भगवान्ले। अर्जुनको परीक्षा गरिराख्नु भएको थियो भगवान्ले। परीक्षा गरेर मार, यसलाई छोड्नु हुँदैन भनेर भनिराख्नु भएको थियो। तर पनि धर्म जान्ने भएका महान अर्जुनले मार्ने इच्छा गरेनन्। अथोपेत्य स्वशिबिरं गोविन्द प्रिय सारथि न्यवेदयत्तं प्रियायै शोचन्त्या आत्मजान हतान। अथ गोविन्द प्रिय सारथि स्वशिबिरम उपेत्य, अथ अनन्तरम योदेखि अगाडि गोविन्द प्रिय सारथी, गोविन्द प्रिय सारथी यस यस गोविन्द प्रिय सारथी, गोविन्द भगवान जसका प्रिय सारथी हुनुहुन्छ, यस्तो अर्जुनले, यस्ता अर्जुनले सशिबिरम स्वशिबिरम आफ्ना शिविरमा उपेत्य पुगेर हतान भनेका अश्वत्थामाद्वारा मारिएका आत्मजान आफ्ना पुत्रहरूका प्रति शोचन्त्या भनेको शोक गरिरहेकी प्रियायै आफ्नी प्यारी पत्नी द्रौपदीका लागि तम ती गुरुपुत्र अश्वत्थामालाई के गर्नुभयो? न्यवेदित निवेदन गरिदिनु भयो। मतलब लगेर द्रौपदीका अगाडि अश्वत्थामालाई राखिदिनु भयो। हे द्रौपदी, अब तिमीलाई जे गर्न मन लाग्छ गर, तिम्रा अगाडि तिम्रा पुत्रका चाहिँ मृत्युकर्ता, तिम्रा पुत्रलाई मार्नेवाला भएका यी अश्वत्थामालाई मैले ल्याइदिएको छु भनेर भन्नुभयो। तथारितं पशुवत् पाशबद्धम् अवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोसुतं वाम स्वभावा कृपया न नाम च। तथा त्यस्ता प्रकारले पशुवत पाशबद्धम आरितम, पशुका समान पाशबद्धम डोरीद्वारा बाँधिएर आरितम ल्याइएका, डोरीद्वारा बाँधिएर ल्याइएका अनि कर्म जुगुप्सितेन निन्दित कर्म गरेका कारणले गर्दा अवाङ्मुखम शिर निहुर्याइरहेका यस्ता गुरोः सुतम निरीक्ष गुरुपुत्र द्रोणाचार्यका पुत्र अश्वत्थामालाई देखेर अपकृतम आफ्नो छोराहरू मारिदिएका, मतलब आफ्ना लागि अनिष्ट कर्म गरेका छन्, तैपनि वाम स्वभावा भनेको अत्यन्त दयालु शील भएकी यस्ती कृष्ण द्रौपदीले कृपया भनेको प्रेमपूर्वक ननामच नमस्कार पो गर्न लागिन। अगाडि आएर अश्वत्थामालाई राखिदिएका छन् अर्जुनले, आफ्ना पुत्रलाई अश्वत्थामाले मारेका छन्। यो देख्दा देख्दै पनि ती निन्दित कर्म गरेर शिर निहुर्याइरहेका ती अश्वत्थामालाई नमस्कार गर्न लागिन् दुखी भएर। उवाच चासहन्त्यस्य बन्धनानयनं सते मोच्यतामुच्यतामेष ब्राह्मणो नितरां गुरु। सती भनेकी द्रौपदी बन्धन आनयनम बाँधिएर ल्याइएका यस्ता ब्राह्मणलाई देखेर, ब्राह्मणलाई चाहिँ देखेर असहन्ती भनेको सहन नसक्ने भएकी तस्य बन्धनानयनम त्यसरी बाँधेर ल्याइएका ती अश्वत्थामालाई चाहिँ देखेर असहन्ती भनेको सहन गर्न नसकेकी ती द्रौपदी, सती द्रौपदीले चाहिँ उवाच भन्न लागिन्। के भनिन् भन्दा मुच्यताम मुच्यताम एष एष मुच्यताम मुच्यताम, यी अश्वत्थामालाई छोड छोड, छोड्नुहोस् छोड्नुहोस्, यी अश्वत्थामालाई छोडिदिनुहोस्। किनभने ब्राह्मण नितराम गुरु, ब्राह्मण त जस्तो चाहे कुत्सित कर्म गरोस् चाहे निन्दित कर्म गरोस्, ब्राह्मण भनेका ब्राह्मणै हुन्, आजन्म ब्राह्मण भनेका गुरु हुन्छन्, त्यसकारण यिनलाई छोडिदिनु भनेर यहाँ द्रौपदीले अर्जुनलाई भनिन्। अब यहाँदेखिका अगाडिका प्रसङ्ग हामी अर्को बसाइमा श्रवण गर्नेछौँ। आउनुहोस् आज को यस प्रसङ्गलाई भगवान श्रीकृष्णका श्रीचरणमा विश्राम गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।